धर्ती माता।
मैले 24 वर्षको नारीले मेरो पोइ म आफै खाएको भनेर बाउआमाको अगाडि भन्दै नभन्दै पनि त्यो मरेको स्वयं प्रमाण छ मसित।
यी हुन् विष्णु कुँवर, सबैले धर्ती माता भनेर चिन्छन् पनि। उनीसँग माताको शक्ति भएको र धेरै रोगीहरूलाई निको पारेको भनेपछि हामी उनीसँग कुराकानी गर्नको लागि पुग्यौँ।
बोक्सीको राजा फलामको जामा लाएर नाच्ने म हुँ भनेर लडेको पनि मसित प्रमाण छन्। हिजोको दिनमा 19 जना ढलेर कोही रगत वाकेका, कोही मुटु खा भनेर
खास कुरा के हो त? आज हामी उनै समक्ष गएर उनकै मुखबाट सारा कुराहरू सुन्दैछौँ।
पुलिसहरू दुई चारजना पुलिसहरू आइरहेको थिए, पुलिसहरूलाई पनि त्यस्तो भएर अनि उफ्रिँदै आफै भाग्यो, अनि त्यस्तो गर्न आउँदैन।
कस्ता कस्ता रोगको निको पार्छिन् त माताले?
मिन्स भएको 5 दिनको दिन त्यसको दबाई छ, त्यो दबाई खुवाएपछि बच्चा ग्यारेन्टी हुन्छ। अनि पाठेघर पनि सकेसम्म डाक्टरले फाल्न पर्छ भन्छ भने नफाल्नुहोस् तपाईँले होइन, त्यो पाठेघरको दबाई पनि छ। रगत बगेर महिनौसम्म रगत बगेर डाक्टरले पनि दबाई खाएर पनि सन्चो नभएको त्यो दबाई पनि नखाऊ होइन। जडीबुटी भगवान्ले जे दिएको म दिन्छु, हेर तिमीहरूसित मैले धन कमाएर। हिजोको दिनमा 19 जना ढलेर कोही रगत वाकेका, कोही मुटु खा भनेर बोक्सी राजा मै भनेर म मात्र ढलेको थिएन, 19 जना ढलेको नारायणघाटको मसित प्रमाण छ, म जनता अगाडि दिन सक्छु। एउटा मा यज्ञ लाएर पनि त पैसा यतिले उतिले यसो गर्ने उसो गर्ने भन्छन्, चप्प मुख खान्छन् नि। तर भगवान्ले किन बेच्नु पर्यो? सक्छ भने अरू गरेर खाउ न। नेपालको छोराछोरीले किन लुट्छौ? देश विदेशमा लुटेर खाउ न तिमी, त्यति क्षमता छ भने। तर आफ्नै भाइलाई, आफ्नै दाइलाई, आफ्नै बाउलाई ठगेर के खान्छौ?
कालो सर्पले बाटो काट्यो भने के हुन्छ? खास मृत्यु नै हो।
म घाजै घाज भएर मर्न परोस् भनेर मैले मलाई सरापेँ होइन। त्यो सरापे त्यो गाडीमा गए पनि ट्याप्पै टिपेर तलतिर फालिदियो मलाई होइन। 3 फेर चढे 3 फेरै फालिदियो। त्यो गाडी त गएर आफै गएर झरम्मै ठोकेर मुर्गी आमा 9-11 जना मरेका हुन् होइन, 9 8 9 9वटा कि 11 जना कति मरेका हुन्। त्यसबाट मलाई पहिले केले टिपेर फाल्छ मलाई थाहै हुन्न के।
फर्केर हेर्ने हो भने एक महिनाभित्र नै कैयौँ घटनाहरू घटे, त्यो पनि महिलामाथि नै घटेका छन् धेरै घटनाहरू, पुरुष त थोरै मात्रै छन्।
यो अलिकति के भने
तपाईँ पनि आफू एउटा महिला हुनुहुन्छ, कसरी हेर्नु भएको छ यसलाई? विभिन्न जनावरहरू बाटोमा हिँड्दाखेरि देख्दाखेरि विभिन्न प्रतिफलहरू हुन्छ भन्छन्। बिरालोले बाटो काट्दाखेरि कालो बिरालो सेतो बिरालो भन्ने हुन्छ, के छ यसमा? के फिल हुँदो रहेछ खास मसित शक्ति छ भन्दाखेरि त्यो शक्तिको फिल चाहिँ तपाईँलाई के हुन्छ खास?
मेरो शरीरमा 81 शक्ति शिरदेखि सरर गरेर करेन्ट हाने जस्तो गरेर पस्नुहुन्छ।
हजुर।
अस्ति भद्रकालीमा पनि एउटा आँखा नदेख्ने व्यक्तिलाई पनि आँखा देखेर गयो, त्यो सबै आर्मीहरूले पनि देख्नुपर्छ। त्यहाँ गएर सोध्नुहोस्, मैले भन्नुभन्दा त ए माताले पैसा कमाउनको लागि अनेक गरेर यसरी बोलिछ भन्नलाई त्यस्तो आयो भने मैले गङ्गाजीमा डुबाउने बित्तिकै निको हुन्छ र ढल्ने मान्छेहरू पनि त्यस्तो हुन्छ। तपाईँहरूलाई एउटा चोरफाइ भन्ने, एउटा मिर्गी भन्ने रोगहरू त्यस्तो भयो भने पनि तपाईँ धन होइन जीवन। मलाई सङ्घर्ष, मैले भगवान्सँग दुईवटा चिज रोजाउनु भएको थियो। त्यतिखेर सारा सम्पत्ति महल रोज्छौ कि तिमीले मेरो रूप रोज्छौ भन्दाखेरि मैले भगवान्
के यो सत्य हो त? हामीले सबै कुरा बुझ्दैछौँ आज। हामीलाई पुरा हेर्दै जानुहोला।
दर्शकबिन, तपाईँलाई स्वागत छ यिनै झलकहरूसँगै। आज हामी धरती मातासँग विशेष कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। यहाँहरूले धेरै पहिलादेखि उहाँका भिडियोहरू हेर्दै आइरहनु भएको छ र धेरै बिरामीहरूलाई निको पार्दै पनि आउनुभएको छ र उहाँले गरेका केही भविष्यवाणीहरू पनि पुग्न सफल भएका छन्। यहाँले मिडियामा पनि हेर्दै आउनुभएको छ। सुरुवातमा त यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद। र जुन च्यानलबाट, जुन झलकबाट आउनुभयो, तपाईँको मिडियाहरू सबै चलोस् र राम्रो होस् भन्न म धेरै तपाईँहरूलाई धन्यवाद।
सन्चै आराम हुनुहुन्छ?
हजुर, सन्चै आरामै छु।
कता बस्नुहुन्छ आजभोलि?
म वैशाखको 11 गते तपस्या गरेर आइसकेपछि म बुटोल बसेको छु अहिले। म काठमाडौँ केही दिन अगाडि आएको थिएँ। कहिले कहिले त घुम्नु पनि पर्यो नि होइन र। मठ मन्दिरको लागि अनि किताबहरू अहिले यो राजदरबारमा राजाहरू मारेको ठाउँ, त्यो ठाउँमा शक्ति यो छ भनेर देखाउनको लागि म त्यो ठाउँमा यसो दर्शन गर्न त्यो ठाउँमा आएकी थिएँ।
यहाँ त सुरुमा गायिका पनि हुनुहुन्छ, यहाँलाई गायिका भनेर पनि चिन्छन् र यहाँ धर्ती माता पनि भन्नुभएको छ र सबैले त्यही भनेर पनि चिन्छन्। सुरुमा कसरी थाहा भयो यहाँ मसित शक्ति छ, म चाहिँ भगवान् उत्रिनु भएको छ भनेर?
मसिम भएको शक्ति त म स्वयं म आफैलाई त्यो बताएर नबताइन्छ, नदेखाएर देखिन्छ। तर देख्नेलाई त देखाएको पनि त छु नि, तपाईँहरू मिडियाहरूले त देख्नु सक्नुभयो।
हजुर,
म आफ्नै मुखबाट भन्न चाहन्न र आफ्नै शरीरबाट देखाउन सबै कुरा चाहन्न। मैले
के फिल हुँदो रहेछ खास मसित शक्ति छ भन्दाखेरि? त्यो शक्तिको फिल चाहिँ तपाईँलाई के हुन्छ खास?
मेरो शरीरमा 81 शक्ति शिरदेखि सरर गरेर करेन्ट हाने जस्तो गरेर पस्नुहुन्छ, अनि आँखाको रोशनीहरूबाट आँखाको ज्वाला पस्नुहुन्छ।
हजुर हजुर।
अनि पसिसकेपछि मेरो रूप कालो पनि हुन्छ, गोरो पनि हुन्छ र अनेक रूप हुन्छ, त्यो हजुरहरूले पनि त देख्नुपर्छ। तर त्यसरी पस्नुहुन्छ, पस्दाखेरि दैविक।
यहाँसँग त उपचार गर्नेहरू पनि धेरै आउनु भएको छ, धेरैले सन्चो भए उहाँले निको पार्नु पनि भएको छ भन्नुभएको छ। खासमा कस्ता बिरामीहरूलाई यहाँले निको पार्नुहुन्छ?
एउटा मैले अपरेसन गर्दिनँ, अरू जस्ता बिरामी पनि मैले सन्चो गराएको त छु।
हजुर,
त मैले भन्नुभन्दा अगाडि जनताले देख्ने हो, जनताले भन्ने हो। त्यो सन्देश तपाईँहरूलाई जनताले दिने छन्, मैले दिनुभन्दा अगाडि जनतालाई भन्नुहोस्।
कस्ता बिरामीहरू आउनु भएको छ खासमा? हुन्छ नि त हस्पिटल गएर पनि सन्चो नभएर वाक्क परिसकेका, दिक्क परिसकेका बिरामीहरू पनि निको पारे भन्नुभएको छ। भिडियोहरूमा हामीले हेर्दै पनि आइरहेका छौँ। खासमा कस्ता बिरामीहरूलाई निको पार्नुभयो?
सुगर, प्रेसर, जन्डिस, थाइरोइड भनेर भनेका छन् नि, अनि सुन्निने, अनि पाठेघर फाल्नु पर्ने त्यस्तो जडीबुटी दिँदाखेरि मैले त्यो जडीबुटी दिँदा अनि जल दिँदाखेरि सन्चो भएका छन्। कोही सुन्नेर ठुलो ठुलो भएर ओर्लिनै नसक्ने होइन त्यस्तो, अनि कोही बोल्नै नसक्ने। अस्ति भद्रकालीमा पनि एउटा आँखा नदेख्ने व्यक्तिलाई पनि आँखा देखेर गयो, त्यो सबै आर्मीहरूले पनि देख्नुपर्छ। त्यहाँ गएर सोध्नुहोस्, मैले भन्नुभन्दा त ए माताले पैसा कमाउनको लागि अनेक गरेर यसरी बोलिछ भन्नलाई समाजमा धेरै आउँछ। मलाई त्यस्ता त्यस्ता क्वेसन नसोध्नुहोस्।
आँखा नदेख्नेले पनि तपाईँले देख्ने बनाउनु भयो, चस्माको जरुरत कुनै परेन।
देखेर गयो। हजुर, अब त्यस्तो तपाईँहरूलाई छ भने आँखा पोल्ने, आँखा नदेख्ने, आँखामा धमिलो लाए जस्तो हुने र कम्मरबाट उँधो लुलो हुने, अनि खुट्टा नचल्ने, बेला बेला खुट्टा बटारे जस्तो हुने भयो भने तपाईँले विश्वास गर्नुहोस्, पहिला विश्वास गरेर बल्ल आउनु होला। त्यस्तो आयो भने मैले गङ्गाजीमा डुबाएँ भने त्यस्तो आँखाको रोशनी पस्छ।
धेरैले त चेक गर्न कतिको जानेछ कतिको जाने छैन भने चेक गर्ने पनि त आउलान्। के छ तपाईँलाई त्यस्तो जिस्काउन आउने, चेक गर्न भयो कि भएन सन्चै मान्छेहरू पनि झुक्क्याउने आउने गरे होलान्, के छ?
त्यस्ता सकेसम्म आउन नसक्लान्। त्यस्ता आयो भने मैले त्यतिखेर
त्यस्तो मान्छेहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न खास?
चिन्छु, त्यस्तो मान्छेहरू आयो भने मैले लखार्दी पनि हाल्छु। अनि त्यस्तो विचार गर्न आएको मान्छेहरू काँडा फुल्लेर उहीँ पछारिहाल्छन् कि, त्यही भएर मलाई त्यस्तो विचार गर्न आउँदैनन्। पुलिसहरू दुई चारजना पुलिसहरू आइरहेको थिए, पुलिसहरूलाई पनि त्यस्तो भएर अनि उफ्रिँदै आफै भाग्यो, अनि त्यस्तो गर्न आउँदैन।
यहाँले त यहाँ तपाईँलाई नराम्रो भन्ने जिस्काउनेहरूलाई तुरुन्तै प्रतिक्रिया पनि आउँछ भन्नुहुन्छ।
आउँछ त्यस्तो भएको मैले भन्छु। अब मैले वास्तवमा म यो तपाईँहरूसित झुट पैसा कमाउने उद्देश्यले पनि म मिडियामा बोलेको होइन, मिडियामा बोल्न नपाएर पनि दुनियाँको अगाडि म बोल्न खोजेको पनि होइन। वास्तवमा तपाईँहरूले बुझ्नुहोस्, यो मिडियामा मैले के भन्छु भने वास्तवमा सत्यता कर्म गर्न आवश्यक छ। तपाईँहरूको वास्तवमा वेदका किताबहरू, संस्कृतका किताबहरू मेटेर अनेक निकाल्दा अनि मठ मन्दिरहरू ढल्दा, भुइँचालो हल्लिँदाखेरि र राज्य जब मारे, जब राजा नमार्दा अगाडि शान्ति थियो, राजा मारिसकेपछि अशान्ति आएको छ, तपाईँहरूलाई थाहा छ। तर एउटा समाजमा एउटा गरिब केही नभएकोलाई बोक्सी आएर हल्लिएका जति बोक्सी हुन्छन् भनेर मान्छेहरूले अलिकति समाजमा घृणा गर्ने त्यो धेरै धेरै देखिन्छ। त्यस्तो घृणा केवल कसैले नगर्नु होला, किनकि त्यस्तो अवस्था छ। देउता उत्रिने बित्तिकै यति हजार चाहिन्छ उति हजार चाहिन्छ भनेर गुरु बनाउन पर्छ भनेर मान्छेहरूले त्यस्तो भनेको पनि छ अरे होइन। त्यस्तो गरेका पनि मान्छेहरू भेटे, रोए होइन। त्यस्ता व्यक्तिहरूले त्यस्तो उफ्रे हल्ले डिप्रेसन भनेर हल्लिने र उफ्रिनु भयो भने मसँग आउनु होला। त्यस्तो आयो भने मैले गङ्गाजीमा डुबाउने बित्तिकै निको हुन्छ र ढल्ने मान्छेहरू पनि त्यस्तो हुन्छ। तपाईँहरूलाई एउटा चोरफाइ भन्ने, एउटा मिर्गी भन्ने रोगहरू त्यस्तो भयो भने पनि तपाईँले बाबु यो खाँदाखेरि तपाईँलाई सहन्छ, यो खाँदा राम्रो हुन्छ भनेर मैले त्यो दिन चाहन्छु जनता सामु।
अहिले त अब बोक्सी हुँदैन भन्ने हुन्छन्, कतिलाई भगवान पनि छैनन् भन्ने लाग्छ होइन, कतिले विश्वास गर्नुहुन्छ। उहाँ भगवान छैनन् भन्नेहरूलाई कसरी यसको एन्सर उत्तर दिनुहुन्छ, यहाँले पुष्टि गर्नुहुन्छ?
जनताले त अझै पनि यो होइन, यो कमाउने ढोगी खाने भनेर त नि त भने नि। वास्तवमा बोक्सी हो होइन भनेर बोक्सीको राजा फलामको जामा लाएर नाच्ने म हुँ भनेर लडेको पनि मसिम प्रमाण छन्।
हिजोको दिनमा 19 जना ढलेर कोही रगत वाकेका, कोही मुटु खा भनेर बोक्सी राजा मै भनेर म मात्र ढलेको थिएन, 19 जना ढलेको नारायणघाटको मसिम प्रमाण छ, म जनता अगाडि दिन सक्छु हैन। मैले कहाँ कहाँ तपस्या गरेछु, कहाँ कहाँ के शक्ति छ, कतिखेर शक्ति आयो, कहाँ कहाँ के भयो भनेर त मेरो पनि त मोबाइलमा अथवा अरू अरूले प्रमाण राखेका छन् नि, तिनी प्रमाण त भोलि आएर जनतासँग देखाउन सक्छु नि। तर बोक्सी छ छैन तिमीहरूले कर्म गर। बोक्सी बनाउने पनि भगवान् हो, देवता बन्ने पनि भगवान् हो। किन भनेपछि गङ्गा माता भनेर दुनियाँले मान्नुहुन्छ, तर गङ्गा मैयाले पनि उर्लाएर उडेर बगाएर नि लिएर जानुहुन्छ। सूर्यनारायणलाई पनि सूर्यनारायण भनेर संसारले मान्नुहुन्छ, धेरै चर्को भयो पोलो भनेर तिनले पनि त भसम पार्छन् नि। त्यस कारणले गर्दा सत्य राम्रो गरे राम्रो छ, नराम्रो गरे नराम्रो छ यो जगतमा। त्यस कारणले राम्रो पक्षमा जाने प्रयास गर्नु, नराम्रो पक्षमा नहिँड्नुहोस् भन्न म त्यो भन्न चाहन्छु जनताहरूलाई। तर बोक्सी छ यो छ भनेर नलड्नु होला, किन नलड्नु होला? तर समाजमा घर आउँदै घर दैलो आउँदै पनि अलिक गरिब भनेर हेला गर्छन्, त्यस्तो भाव भनी नगर्नु होला, किनकि त्यो मान्छेहरूको अनेक रूप हुन्छ। त्यस्तो भयो भने मसँग भेटाउनु होला। गुरु बनाउन यस्तो गराउन आवश्यक छैन, तपाईँलाई शक्ति दिन्छन् यस्तो गर्छन् भनेर तपाईँले गुरु बनाउँदा बनाउँदै झन् एउटा वीरहरू खेलाउनेमा मैले त बोक्सी छ छैन भने त मलाई थाहा छ नि, तिमी जनताहरूले मलाई विचार नगर। मैले 24 वर्षको नारीले मेरो पोइ म आफै खाएको भनेर बाउआमाको अगाडि भन्दै नभन्दै पनि त्यो मरेको स्वयं प्रमाण छ मसित। त्यो एम्बुलेन्समा हालेर लिएर आएको नारीले पछि मसित पनि लडी, छोरो मान्छेसित लडेर मेरो जग्गाटा यसरी छोपेर कसरी लडिकी थिए, मैले मेरो पोइ मैले खाएँ, के गर्छेस्, छोरो दिन छोरो पाइथिनँ पोइ खाएँ मैले भनेर त्यो लमजुङको लामाले त्यस्तो गराएको हो अरे। भोग माग्दाखेरि भोग आफ्नो श्रीमानलाई दिए। त्यस्तो समाजमा जनतामा त्यो नहोस् र राम्रो बाटोमा हिँड्ने प्रयास गर। एउटा इन्डिया देश विदेशका यहाँ लामा झाँक्री बनाएर दुनियाँका छोराछोरीहरूलाई ठग्ने र दुनियाँको शक्ति बाँधेर दुनियाँ बौलाएर भौतारेर भएको सम्पत्तिहरू लुटेर खाने काम नगर। वास्तवमा सत्यता के हो त्यही बुझ्ने प्रयास गर भन्न म यो समाजमा चाहन्छु।
हजुर, मन्दिरको नाउँमा भगवानको नाउँमा व्यापार भयो पनि भन्छन् ठाउँ ठाउँमा।
एउटा महायज्ञ लाएर पनि त पैसा यतिले उतिले यसो गर्ने उसो गर्ने भन्छन्, चप्प मुख खान्छन् नि।
हजुर,
तर भगवान्ले किन बेच्नु पर्यो? सक्छ भने अरू गरेर खाउ न। नेपालका छोराछोरीले किन लुट्छ हो? देश विदेशमा लुटेर खाउन तिमी त्यति क्षमता छ भने, तर आफ्नै भाइलाई आफ्नै दाइलाई आफ्नै बाउलाई ठगेर के खान्छौ? म त यो भन्न चाहन्छु जनताहरूमा त।
कति लिनुहुन्छ यहाँले? पैसा लिनुहुन्छ कि लिनुहुन्न कि उपचार गरेको कसरी के गर्नुभएको छ?
तर पैसा लिन्छु मैले पनि भन्दिनँ, लिन्न पनि मैले भन्दिनँ। किन भन्दिनँ भनेपछि पैसै लिन्न भन्ने भने मैले कोठा भाडा कसरी तिर्ने, म गाडी यात्रा हिँड्दाखेरि म कसरी हिँड्ने? लिन्छु भन्ने भने, लिन्न भन्ने भने उनीहरूले दिएको पैसाहरूले मैले लिन्छु, यति भेटी भनेर मैले तोक्दिनँ। तर लिएको पैसा म मठ मन्दिरहरूमा सबमा बाँडेर हिँड्छु।
भनेपछि उहाँले जति दिनुहुन्छ दक्षिणाको रूपमा त्यही नै यहाँले ग्रहण गर्नुहुन्छ। कति हुनुहुन्छ पैसा तोकेर यति भए गर्ने यति नभए नगर्ने भन्ने पनि हुनुहुन्छ ज्योतिषहरू, विभिन्न धर्ममा काम गर्नेहरू, उहाँहरूलाई के भन्नुहुन्छ?
मैले उहाँहरूलाई केही भन्दिनँ। वास्तवमा सुगर यो खुट्टै लुलो भएर नचल्यो भने तपाईँले जस्तै हस्पिटलमा गएर 5 लाख खर्च गर्नुहुन्छ भने मलाई 1 लाख तपाईँहरूले दिनुपर्छ।
हजुर,
त्यो पैसा मलाई दिएको पैसा सब गरिबहरू कुनै कुनै वृद्ध आश्रममा तिमीहरूले त्यो पैसा मलाई दिन तिमीहरूलाई कन्जुस लाग्छ भने त्यो जनताको अगाडि 4 जना मान्छे राखेर तिनीहरूलाई देऊ, मेरो नाममा त्यस्तो छ भने। तर स्वदेशको पैसा स्वदेशमै राख, तर मैले जुन औषधि दिन्छु नि त्यसको म भेटी लिन्छु, तर यो लामाको लागि यो पैसाले ऊ पैसाले भने भन्दिनँ।
तपाईँको भिडियो मैले योभन्दा अगाडि पनि धेरै हेरेको थिएँ र त्यहाँ केही भन्न पनि सोध्न खोजिएका थिए धेरै प्रश्नहरू, कस्ता कस्ता रोगहरू उपचार हुन्छन् भनेर। त्यसमा मैले एउटा सम्झेको के थियो भने निसन्तानको पनि उपचार हुन्छ कि हुँदैन होला भन्ने कुरा गर्नुभएको थियो। यसमा कसरी गर्नुहुन्छ अथवा के छ?
मिन्स भएको 5 दिनको दिन त्यसको दबाई छ, त्यो दबाई खुवाएपछि बच्चा ग्यारेन्टी हुन्छ। अनि पाठेघर पनि सकेसम्म डक्टरले फाल्न पर्छ भन्छ भने नफाल्नुहोस् तपाईँले होइन। त्यो पाठेघरको दबाई पनि छ। रगत बगेर महिनौसम्म रगत बगेर डक्टरले पनि दबाई खाएर पनि सन्चो नभएको त्यो दबाई पनि नखाऊ होइन। जडीबुटी भगवान्ले जे दिएको म दिन्छु। हेर, तिमीहरूसित मैले धन कमाएर म महल बनाएर मेरो बस्ने रहर छैन। तिमीहरू कुनै दिन महलमा बस्छौ भने म खरको झुपुडीमा बसुला अथवा रुखमुनि बसुला, ढुङ्गामाथि बसुला, तर म ज्यान त्यागिसकेँ भने मलाई धनसँग नजोख। मेरो धन होइन जीवन। मलाई सङ्घर्ष, मैले भगवान्सँग दुईवटा चिज रोजाउनु भएको थियो। त्यतिखेर सारा सम्पत्ति महल रोज्छौ कि तिमीले मेरो रूप रोज्छौ भन्दाखेरि मैले भगवान्लाई स्वयं सेतो घोडामा आएर भन्दाखेरि पनि मैले हजुरको रूप रोज्छु, मैले सम्पत्ति रोज्दिनँ भनेर मैले मागेको वचन हो। तर तिमीहरूले पैसासँग कहिले पनि मलाई नजोख।
भगवान्लाई यहाँले भनेपछि नजिकबाट बुझ्नुहुन्छ, चिन्नुहुन्छ, कस्तो परिवेशमा देख्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
मैले
भन्छ नि त सपनामा आउने के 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 भनिन्छ।
सपना विपना हरेक कुरामा आएको हजुरहरूले देख्नुहुन्छ। तपाईँहरूले कर्म गर्नुभयो, ध्यान गरेर हेर्नुहोस्, मेरो 9 रूप देखिन्छ। म सानो बच्चामा देखिन्छु, ठुलोमा देखिन्छु, बुढीमा वृद्धमा देखिन्छु। तिमीहरूलाई गाह्रो भएर आत्मा देखाउनु मान्यो भने म सपनामा गएर तिमीहरूलाई आशीर्वाद दिएर पनि तिमीहरूको रोग मैले धेरैलाई नाश गरेको पनि छु। तर जन्मिनभन्दा अगाडि पनि यो जगतमा, यो नेपालमा म फेरि पनि आउँछु भनेर मैले सबैलाई सन्देश दिएर म जन्मेको छु। तर यो प्रमाणहरू ठाउँ ठाउँका नारीहरूले भनिरहेका छन्, तर म तिमीहरूलाई प्रमाण दिनुपर्छ भने यो पनि म भनिदिन चाहन्छु। तर वास्तवमा सत्य विश्वास गर, विश्वास नै सत्य हो।
यहाँ त भविष्यवाणी पनि गर्नुहुन्छ होइन केही मिडियाहरूमा?
मैले यो भविष्यवाणी गर्न चाहन्न। किन गर्न चाहन्न भने मैले एउटा मिडियामा के कमेन्ट लेखेको थिएँ भने म भगवान् पनि होइन, म देवी माता पनि होइन, तिमीले जे रूपले हेर्छौ म त्यही हो भनेर, भगवान् पनि ए ज्योतिष पनि होइन, लामा पनि होइन भन्दाखेरि के भन्थ्यो भने ज्योतिष पनि होइन लामा पनि होइन अरे त त्यसमा बौलै होस् त भनेर नि कमेन्टमा लेखेको थिएँ होइन। त्यसपछि तिमीहरूको नजरमा बौलै देख्छौ भने नि ठिक छ, भगवान् देख्छौ भने ठिक छ, र तिमीहरूले नराम्रो देखेर मलाई घृणा गर्छौ भने पहिला तिम्रो ऐना हेर, ऐना हेरेर तिम्रो रूप कस्तो छ। तिमीहरूको रूप सर्लक्क हेर्दाखेरि सत्ययुगमा राक्षसकै रूप रहेछौ, अहिले आएर कलीमा पनि मलाई राक्षस ठान्छौ भने तिमीहरूले मलाई भनेको होइन, वास्तवमा तिमी आफै नै म छु भनेर चिनाएको। म यति भन्न चाहन्छु।
भनेपछि दर्शकहरूले नराम्रो कमेन्ट गरेर यहाँले भविष्यवाणी गर्न छोड्नुभयो।
मैले भविष्यवाणी भन्दा पनि केही हुन लाग्यो भने यो ठाउँमा सतर्क बनाए भनेर मैले पहिल्यै जानकारी दिएको हुन्छु होइन। मैले यो पाथी भएर कि कहाँ भन्ने ठाउँमा पनि अब दुर्घटना हुन्छ, अलिक ख्याल गरेर हिँड है भन्दाखेरि पनि त एउटा कुन नेता भन्ने पनि त प्लेनमा खसेर मर्नुभयो नि। अनि त्यस्तो भनिरहेको छु, त्यसमा तपाईँहरूले ख्याल गर्नुहोस्। दुर्घटना हुन छ भने कालो सर्पले बाटो काट्यो भने नहिँड्नु होला। कालो सर्पले बाटो काट्यो भने म आफैलाई चोट लाग्छ, म आफैलाई दुर्घटना हुन्छ भनेपछि तिमीहरूलाई पनि हुन्छ।
कालो सर्पले बाटो काट्यो भने के हुन्छ? खास मृत्यु नै हो।
मृत्युभन्दा धेरै चोटपटक लाग्छ। कालो साँपले यस्तो गरेर मन्टो उठाएर तल उँधोतिर लाग्यो भने कहिले पनि बाटो नहिँड्नु होला। त्यो मान्छे विदेश गएका मान्छे पनि फर्केर आउँदैनन्।
अरू के के हुन्छन् अशुभहरू बाटो साइडमा हिँड्दाखेरि के के?
हिँड्दाखेरि तिमीहरूको हिँड्ने बेला मन झस्क्यो भने पनि नहिँड्नु होला, किन भनेपछि तपाईँहरूलाई फर्केर आउन सक्नुहुन्न। किन झस्के जस्तो डराए जस्तो मन, अनि तपाईँहरूलाई ठेस लाएर काटिसक्यो भने यतिकन यस्तोमा लाग्छ चोट, यो चिजमा र यस्तोमा लाग्छ। त्यस्तो लागेर चोट लाएर रगत आयो भने तपाईँहरू बाहिर नजानुहोस्, जस्तो काम परे पनि नजानुहोस्। आज नगरे भोलि गरे पनि हुन्छ। जीवन छ, एक दिन बाँचे 9 लाख तारा देखिन्छ भने जस्तै सत्य गरेर हिँड्नुहोस् भन्न चाहन्छु।
हजुर, विभिन्न जनावरहरू बाटोमा हिँड्दाखेरि देख्दाखेरि विभिन्न प्रतिफलहरू हुन्छ भन्छन्। बिरालोले बाटो काट्दाखेरि कालो बिरालो सेतो बिरालो भन्ने हुन्छ, के छ यसमा?
त्यसमा बरु खासै हुँदैन, सर्पले बाटो काट्दाखेरि गाह्रो हुन्छ।
भन्छन् नि गाउँतिर त कालो बिरालोले बाटो काट्यो भने राम्रो हुन्न, जानुहुन्न
कालो बिरालाले बाटो काट्दाखेरि अलिकति गाह्रो त पहिल्यै सतर्क बन है भनेर सिकाउँछ, अरू बिरालाले बाटो काट्दा केही पनि हुँदैन।
भनेपछि यो जनावर मान्छे पछि फरक पनि हुन्छ भन्छन्। मलाई त यस्तो फाप्छ उस्तो फाप्छ पनि भन्छन् नि कतिलाई।
हो त हो। मेरो लागि अब जस्तै मठ मन्दिर जाँदाखेरि मलाई कुकुर, कालो कुकुर, सेतो कुकुर, रातो कुकुरहरू आएर दर्शन गर्छन् होइन। मलाई त्यो भित्र मन्दिरभित्र जान दिएनन् भने हत्तापत्ता त्यही के को भेषमा हुन्छ आएर कुकुरले पनि नमस्कार गर्छ, सबै जनताले देख्नुपर्छ। गोर्खा दरबारमा पनि मलाई ढोका नखोलिदिँदाखेरि त्यहाँ घृणा गर्दाखेरि एक्कासी हे गोर्खाकाली माता भन्ने बित्तिकै ढोका घच्याक्क खोलिँदाखेरि मैले मिडियामा छाप्न दिएको थिएन, त्यहाँ पनि ढोका आफै खुलेर म गएको पनि। त्यहाँका मान्छेहरू तसनस मलाई पुरा सिभिलमा हातमा तरबाल खुकुरी लिएर जाँदाखेरि पुरा सिभिल ड्रेसमा पुरा पुलिस आर्मीले त्यहाँ ढाकिसकेको थियो, त्यस्तो गरेको थिएँ।
हजुर,
तर त्यहाँ ढोका खोलिँदाखेरि आमा भनेर साथ साथ आमा हुनुहुँदो रहेछ भनेर मान्छेहरू त्यहाँ धेरै रोएका पनि थिए। त्यस्तो हुन्छ।
यहाँको भिडियोहरूमा देखेको थिएँ मैले हातमा खुकुरी लिएर जिब्रो निकालेर, त्यसको बारेमा थोरै भन्दिनँ, त्यो कस्तो खालको के हो त्यो?
खुकुरी त मेरो जस्तै आर्मी पुलिसहरूले पनि हतियार किन राख्छ, आफूलाई सुरक्षा होस् र अक्तिलो गर्छ भने अर्कोलाई मार्न पाऊँ भनेर त्यसरी गरेको हुन्छ नि। आफ्नो सुरक्षाको गार्ड भनेपछि हतियार हुन्छ।
तपाईँले खुकुरी लिएको चाहिँ सुरक्षाको लागि?
मेरा खुकुरी र मेरो लागि सुरक्षाले लिएको लागि गर्छु। अरूहरूले घृणा गरेर मलाई नै मार्न आँट्यो भने त मैले पनि त मार्न पऱ्यो नि, हो कि होइन भन्नुहोस् त? हो, त्यस कारणले गर्दा मेरो हतियार हो त्यो।
मैले सत्ययुगमा आर्मी पुलिसलाई दिएको हतियार हो। त्यस कारणले मैले खुकुरी र तरबाल खोडा मेरो हतियार हुन्, म लिन पर्छ। मेरो हातको चक्र देख्ने बित्तिकै नाश विनाश गर्नुपर्छ, त्यस कारणले चक्र देखाउन चाहन्न, चक्र देखाए पनि गाह्रो हुन्छ। त्यस कारण खुकुरी छैन, मैले किताब लिएको छु।
अहिले पनि साथमा छ खुकुरी हजुरको किताबबाट?
अहिले खुकुरी लिएर हिँड्न मैले कलम र कापी किताबहरू अनि मेरो खुकुरी तरबाल खोडा भनेको मेरो हातको सुरक्षा हुन्। त्यस्तो खुकुरी छोप्न पाएन भने मैले कलम छोपिहाल्छु नि त। कलम छोपेपछि मलाई कसैले पनि केही गर्न सक्दैन। हजुर,
हामी अघि भर्खर कुरा गरेका थियौँ, हाम्रो दैनिक जीवनमा धेरै कुराहरू चाहिन्छन्। अघि शुभ र अशुभ भन्ने कुरा गऱ्यौँ, अघि हामीले अशुभको कुरा गऱ्यौँ, अब शुभ कुराहरूको कुरा गरौँ न। के कुराहरू शुभ हुन्छन्, कस्तो दिन साइत पार्दाखेरि राम्रो हुन्छ?
अब तिनी सायदहरू त आफूले
शनिबार हिँड्नै हुँदैन, 2 गते हिँड्नै हुँदैन भन्ने कुराहरू हुन्छन्, यस विषयमा पनि थोरै।
होइन, त्यो मान्नेहरूलाई अब जस्तो मैले बिहिबार धन दिँदाखेरि मलाई गाह्रो हुन्छ भनेपछि तपाईँहरूलाई पनि त्यस्तै होला होइन।
मान्छे
तपाईँ आफ्नो आफ्नो टाइममा आफ्नो आफ्नो बारहरू हुन्छ। बार पनि त तपाईँको कुनै नागको रूपमा जन्मेको हुनुहुन्छ, कोही देवीको रूपमा जन्मेको हुन्छ, कोही झाँक्रीको रूपमा जन्मिएको हुनुहुन्छ। त्यो आफ्नो आफ्नो रूपमा आफू आफूले बार्ने हो र सकेसम्म शुभको बिहानको सायद राम्रो हुन्छ।
हजुर, तपाईँलाई कहिले थाहा भयो होला नि त अब के म माथि केही घट्दैछ भन्ने कुराहरू?
मैले थाहा पाउँछु, थाहा पाए पनि केही हुँदैन। मैले त्यस्तो मलाई भयो भने पनि नि, मैले कुनै ठाउँमा गल्ती गरेको म आफै महसुस गरेर म शरण परिहाल्छु।
जस्तो कुनै पल छ कि छैन अब मलाई अब नराम्रो हुँदैछ है भनेपछि घटेका केही पलहरू छन्?
छैन, त्यस्तो छैन। मलाई धेरै पीडा समाजमा त्यस्तो हुँदाखेरि पनि म मर्न पाए हुन्थ्यो। हे भगवान्, म चढ्ने गाडी झरम्मै ढले के अरे पल्टेर म घाजै घाज भएर मर्न परोस् भनेर मैले मलाई सरापेँ होइन।
हजुर,
त्यो सरापे त्यो गाडीमा गए पनि ट्याप्पै टिपेर तलतिर फालिदियो मलाई होइन। 3 फेर चढे, 3 फेरै फालिदियो। त्यो गाडी त गएर आफै गएर झरम्मै ठोकेर मुर्गी आमा 9 11जना मरेका हुन् होइन। 9 8 9 9वटा कि 11जना कति मरेका हुन्। त्यसमा मलाई पहिले केले टिपेर फाल्छ मलाई थाहै हुन्न के।
भगवान्ले रक्षा गर्नुहुन्छ भनेपछि तपाईँलाई।
मलाई कसैले नराम्रो गर्यो भने हत्तपत्त त्यो मान्छेको सङ्गतै नगर, त्यो मान्छेसित बोल्दै नबोल भनेपछि म बोल्दै बोल्दिनँ। जस्तो सुकै होस्, मलाई माया गरोस्, जेसुकै गरोस् होइन, एउटा मुखले एउटा बोल्ने, व्यवहार एउटा बोल्ने मान्छेसित म सङ्गत गर्दिनँ।
हजुर हजुर, यहाँको म घर परिवारतर्फ जान चाहेँ। को को हुनुहुन्छ घरमा?
म घर सबै त्यागिसकेको मान्छेको मैले को बताउने? मेरो मलाई सबले सम्झिनुहुन्छ भने म सबैको म आमा हुँ, सबैको दिदीबहिनी हुँ। नसम्झे मेरो कोही पनि छैन।
घर परिवार त्यागेर सबै धरतीभरिका मान्छेलाई परिवार बनाउनु भयो।
म सब त्याग्दिएँ। हजुर, म परिवार
कहिलेदेखि हो तपाईँलाई धरती माता उत्रेको, कहिलेदेखि फिल गर्नुभयो?
म उत्रेको भनौँ कि मेरो रूप भनौँ कि के भनौँ होइन।
जे भने पनि।
अब सत्यमा भगवान् विष्णुले केटीको रूप र केटाको रूप हुनुभएको रहेछ कि।
हजुर
त्यतिखेर भगवान् विष्णुले के भन्नुभएको रहेछ भने, म अहिले कली के अरे सत्ययुगमा म सत्यमा म धान्छु, कलीमा मेरो रूपै केटीको रूपमा जानुपर्छ भनेर भन्नुहुन्थ्यो। अहिले कलीमा मै नै होला आएको, अब गर्दै जान्छु। म गरिसकेपछि तिनी कामहरू बल्ल अघि बढेपछि तपाईँहरू मिडियामा देख्नुहुन्छ होइन। तर त्योभन्दा अगाडि अर्काले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मपै गर्न चाहन्न।
यहाँलाई धेरैले राम्रो कमेन्ट पनि गर्नुभएको छ र थोरै कोही हुनुहुन्छ जो अब थोरै थोरै मानिस हुन्छ नराम्रो भन्ने पनि, हावा भन्ने पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई नराम्रो भनेर तपाईँहरूलाई राम्रो हुन्छ भने मेरो पुत्लो जलाउनुहोस्, मलाई नराम्रो गर्नुहोस्, मलाई पिट्नुहोस्, मलाई गाली गर्नुहोस्, तपाईँको शक्तिको फुललाई वर्षाउनुहुन्छ भने म इज्जतले लिन्छु भन्नु म यो चाहन्छु। तर वास्तवमा भन्यो भने मलाई घृणा गरेर केही पनि हुँदैन।
अबको लक्ष्य यहाँको गन्तव्य के छ?
म देशमा केही न केही शान्ति दिएर हिँड्नुपर्छ, अपराधीहरूलाई नाशै गर्नुपर्छ, सत्यलाई सत्य नै दिनुपर्छ भनेर म त्यसरी हिँड्न चाहेँ। तर देशमा सकेसम्म म शान्तिको बाटो लिन चाहन्छु।
अहिले त शान्तिभन्दा पनि बढी अशान्तिहरू भइरहेछन्, एकपछि अर्को, अर्कोपछि अर्को क्रमबद्ध रूपमा घटनाहरू घटिरहेछन्।
अहिले यो कली सबको जिब्रोमा कली झुन्डिरहेको छ नि। दाइले पनि ठग्ने, भाइले पनि ठग्ने, दाइलाई मार्ने, भाइलाई मार्ने, स्वास्नीलाई मार्ने, श्रीमानलाई मार्ने अनेक भयो नि। यो के हो भने कली ढिलफिल ढिलफिल भयो। अब यो भततत्तै जान्छ अनि त्यसपछि बल्ल सत्य फर्किनको लागि यस्तो भइरहेको छ।
अहिले त एक महिनाको लागि नै हेर्ने, फर्केर हेर्ने हो भने एक महिनाभित्र नै कैयौँ घटनाहरू घटे, त्यो पनि महिलामाथि नै घटेका छन् धेरै घटनाहरू, पुरुष त थोरै मात्रै छन्।
यो अलिकति के भने
तपाईँ पनि आफू एउटा महिला हुनुहुन्छ, कसरी हेर्नु भएको छ यसलाई?
मैले के भन्छु भने मैले कानुन भनेको हाम्रो नेपालमा कानुन नै भएन, सरकारै भएन होइन, यो सरकार होइन, यस्तो सरकारको व्यवहार यो हुँदैन। एउटा कर्तव्य भनेको देशका घर घरका छोराछोरीहरूसँग भिक्षा मागे गरेर मागिसकेपछि घर घरका छोराछोरीहरूले तपाईँलाई एउटा देशको बाबा बनाएर राखिसकेपछि तपाईँ बाबाले दिने कर्तव्य र आमाले दिने कर्तव्य भएन। एउटा चिल्ला कारमा हिँडेर र प्लेनमा हिँडेर मात्रै हुँदैन। कर्तव्य निभाउन सकेन भने तिनी सन्तानहरू रोएको आँसु पुछ्न सक्दैन नि, त्यो मान्छे नै होइन, त्यो राक्षसै हो भन्छु मैले त। त्यही भएर जनताहरूमा अब सबै एकजुट बनाऊ, बनिसकेको के गर्नुपर्छ, के जनताले के फाँसी दिने हो कि के गर्ने हो र, त्यसै गरेर हामीले अब एक बनाइसकेपछि कानुन म बनाउँछु, कानुनको लागि म हिँड्छु अब, तर सत्यताको बाटो लागि हिँड्ने छु, असत्यको बाटो हिँड्ने छैन।
राम्रो गर्न खोजे त सबैले राम्रो नै हुन्छ, र पनि यहाँले 2076 साललाई कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ? अघिल्लो वर्ष पनि अत्यन्तै दुःख लाग्दा घटनाहरू घटे, यो वर्षलाई कसरी निहाल्नु भएको छ? त्योभन्दा पनि खतरनाक हुने हो कि?
मैले त के भन्छु भने वीरेन्द्र राजा मर्नुभयो, अनि त्यसपछि 10 वर्ष युद्ध भयो, अनि त्यसपछि भुइँचालो हल्लेर नाङ्गे अङ्ग त्यस्तो अवस्थाहरू पनि गाड्डे, कोही ठाउँमा दुर्घटना भएर मरे, त्यस्तोहरूको लागि सबै जनताहरू मिलेर 9वटा बाहुन राखेर नारायणीमा 9 गङ्गामा राखेर औँसीको दिन सबैले पितृहरू तार्नको लागि सबैले सङ्घर्ष गरेर त्यसरी गरौँ। वेद पढाएर पनि भएन भने वेदले हरेक कुराहरू गरेर पनि नभए मैले त्यो वेदमा सबै भगवान्ले लेखिदिएको पितृहरू यसरी तर्छन्, फेरि शक्ति भगवान्बाट यसरी शक्ति जाग्छ भनेर भन्नुभयो। त्यही अनुसारले सत्य जगाउनको लागि यसरी यो गरौँ भनेर मैले जनताहरूलाई भन्ने छु होइन। तर नारायणीको अब दुर्गा लागेको भन्दा अगाडि 9 दिन दुर्गा लाग्न वेद पनि पढ्ने छ होइन, 9 बाहुन राखी अनि त्यो औँसीको दिन त्यसरी पितृहरूको लागि कर्म गरौँ। अनि यसरी गरिसकेपछि न्याय अन्याय यसरी गर्नुपर्छ भनेर म जनताको अगाडि भन्ने छु। जुन दिन भन्छु जुन दिन गर्छु त्यही नै दिन नै तपाईँहरूलाई थाहा हुन्छ।
तपाईँसित मेरो एउटा जिज्ञासा छ, भगवान हुनुहुन्छ भन्छौँ हामी सबै, विश्वास पनि गर्छौँ, किन नराम्रो गर्नेहरूलाई झ्याप्प फल मिल्दैन, झन् उनीहरूलाई चाहिँ फस्टाइरहेको हुन्छ, राम्रो गर्नेहरू झन् मरिरहेको हुन्छ?
यस्तो झ्याप्पै दिएर झ्याप्पै माऱ्यो भने त त्यसको अन्त्य भइसक्यो, के देख्ने? त्यसलाई टडपाई टडपाई राख्नुपर्छ, टडपाई टडपाई दुःख दिनुपर्छ। त्यस कारणले गर्दाखेरि राम्रो कसैलाई पनि हुन्न। यो कलि यो जुनीमा भएर के गर्ने, जुनी त अजम्बरी छ, यो हाम्रो आत्मा त यो रूप फेर्ने हो। त्यस कारणले गर्दाखेरि अहिले राम्रो गरे भनेर हुँदैन, भोलिको दिन पनि छ। त्यही भएर राम्रो बाटोमा हिँड भन्छु। अरू केही भन्न चाहन्न। मिडियाहरूलाई पनि हजुरहरूलाई पनि ढिलो भयो होला, मलाई पनि ढिलो हुन लाग्यो होइन, त्यस कारणले यही भन्न चाहन्छु।
यति बेला हामीलाई हेरेर बस्नुहुने कति दर्शकहरूले तपाईँलाई भेट्न चाहनुभयो होला, कति रोगी हुनुहुन्छ होला, उहाँसँग उपचार गर्न पाए हुन्थ्यो भन्ने होला, कति हस्पिटल जाँदा जाँदा थाकेर बस्नुभयो होला, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई पहिला मलाई धरती आमा हो होइन भनेर पहिला आत्मा चढाउनुहोस्, त्यसपछि बल्ल आउनुहोस्, त्यसपछि बल्ल रोग ठिक हुने र नहुने तपाईँहरूलाई 5 मिनटमै थाहा हुन्छ भनेर जनतालाई भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।